भरि सिँगान छ है। यसको यो मुखभरि के हो त? तिमीहरूले यहाँको खानेकुराहरू कति खान्छ भन् त? खान्छ त यिनीहरूले है, यिनीहरूले खान्छ। मैले देखिरहेको थिएँ कि अस्ति लास्ट टाइम पनि याद गरिरहेको थिएँ मैले यिनीहरूले खाएको। यो कहाँनिर पाएको भन् त उयो खानेकुरा? फोहोर मैलामा है भन्दैछ त्यो भाइले, फोहोर मैलामा पनि भेटा हो। अनि यस्तो छ क्या कन्डिसन बच्चाहरूको, हाम्रो देशको राजनीतिक स्थिति के हो मैले बुझ्न नसकेको कुराहरू है। केमा ल ओके, मेरोमा अब यो बाबुहरू देखिहाल्नु भयो होइन। मैले चाहिँ यिनीहरूले राम्रो इन्भाइरोमेन्ट पाओस् जस्तो लाग्छ क्या। जस्तै मोन्टेसोरीमा पाउने इन्भाइरोमेन्ट चाहिँ एउटा गभर्मेन्टले होइन हाम्रो जस्तो गरिबको बच्चाहरूलाई चाहिँ दिन सक्यो भने यिनीहरू पनि भविष्यको कर्णधार हो नि, यिनीहरूले पनि केही गर्न सक्छ होइन। यिनीहरूको अब जिन्दगीलाई चाहिँ हुन्छ नि अलिकति राम्रो सभ्य सुन्दर भविष्य दिन चाहिँ सबैको मद्दत जरुरी हुन्छ है। यसको लागि बच्चाहरूको भविष्य राम्रो होस्। गीत गाउन आउँछ तिमीहरूलाई? आउँदैन? मैले बुझिसकेँ तिमीहरूले के खोजेको, चक्लेट खान खोजेको हो? चाउचाउ खान? ल ऊ त्यहाँनिर हिँड, म चाउचाउ किनिदिन्छु ल तिमीहरूलाई। ल हिँड, ल तिमीहरू त्यहाँनिर जाऊ, बिस्तारै जाऊ, स्कुटीमा लड्छ लड्छ के, स्कुटीमा लड्छ तिमीहरू है। म तिमीहरूलाई ऊ त्यहाँनिर चाउचाउहरू किनिदिन्छु ल, हिँड ल। ल म तिमीहरूलाई ऊ त्यहाँनिर चाउचाउहरू किनिदिन्छु, सधैँ मैले किनिदिन्छु नि होइन तिमीहरूलाई, आज नै किनिदिन्छु। ल आऊ न त, आऊ ल, बस ल, आऊ बस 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 बस, ल आइज बस। तँलाई अल्छी लाग्यो? पढ्न अल्छी नगर है त, हुन्छ? ल च्याप्प समात एकअर्कालाई, दादालाई समात। अनि हाम्रो जडीबुटी वार्ड नम्बर 32लाई अर्को आह्वान है, हाम्रो यो कुकुरहरू छन् नि उनीहरूको लागि पनि जोस हुन्छ नि। म चाहिँ कस्तो भने बन्दाकरण भन्दा पनि उनीहरूलाई खानासानाको लागि चाहिँ यताउता हुन्छ नि त, सबैले बिस्कुटहरू बाँडौँ है, आफूले सक्दो गरौँ। समाज सेवा नै ठुलो धर्म हो क्या, सेवा नै ठुलो धर्म हो मेरो विचारमा है, त्यही लाग्छ मलाई। न न नचल, बिस्तारै चल्नु भएन, बिस्तारै हिँड्ने ल। सो गाइस तिमीहरू के खाने? चाउचाउ? ल चाउचाउ ल आऊ आऊ आऊ। बदाम खाने कि चाउचाउ खाने? चाउचाउ खाने। तिनजना होइन तिमीहरू? त्यो फोहोर खानेकुराहरू नखाऊ ल, त्यहाँनिर फालेको फोहोर खानेकुराहरू खाने कि नखाने? अब स्कुल जाने कि नजाने? ल मैले पढाइदिएँ भने तिमीहरू पढ्ने हो? ल त्यो चाहिँ कति भयो? चेन्ज चाहिँ छैन है मसँग, क्युआर हुँदैन होला हजुरसँग?
छैन नि भाइ।
छैन है?
अस्ति अङ्कल यहाँ ऊ यसरी मजाले रक्सी खाएर बसेँ, लास्टमा पैसा हालिदिन्छु दिदी 150 भने चरपटी पानीपुरी किन्ने खाएर गएँ है। 150 रुपियाँ हाल्दैन त हाल्दै कि
हो र, यसो हेरौँ नि त
ल्याइदिन्छु। पछि नि मैले कति भने कति भने लास्टमा त गइसक्यो गइसक्यो मलाई थाहा।
कति चाहिँ छ त हजुरसँग? पुग्दै पुग्दैन हो र? त्यसो भए यो 1000 रुपियाँ हजुर राखिराख्नु, अहिले पछि आउँछु चेन्ज गरेर दिनु बेलुकासम्ममा, हुन्छ?
अब तपाईँ चाहिँ बरु कतिखेर आउनुहुन्छ भाइ?
म त अब एकछिनतिर आउँछु, आउन चाहिँ होइन, यतै हुन्छु। ल हजुरलाई म चेन्ज गरेर ल्याइदिन्छु नि त है। म ब्लगै बनाइरहेको छु, फेरि मेरै बेइज्जत हुन्छ कि।
के देखेको के किन
यो बच्चाहरूको मम्मी ड्याडीहरू कहाँ बस्छ?
मम्मी ड्याडीहरू यिनीहरू एकदम बिजोग छ, बस्नु यतिको टाँगेर बस्छन् होइन।
हजुर,
उयो अहिले नयाँ घर बनिरहेको छ नि, उयो
तर उयो यो कालो कालो फुच्चे छ नि,
कुन चाहिँ यो नयाँ घर बनिरहेको?
त्यो पल्लो पल्लो घर चाहिँ
कालोमा त सुत्केरी छ
अँ हजुर हजुर।
हो, त्यसको सँगै त्यहाँ बस्छन्।
साह्रै मुखसार्ने
ए ए ए ए
तर जाँदाखेरिदेखि लिएर बढी छैन, एउटा बच्चा त बेचे।
मुखसार्ने त्यस्तो सुत्केरी मान्छे जाँदैछ खाएर
बेचे? कहाँ
हजुर,
अगाडिको फुच्चे त
कहाँ?
उसको उयो अगाडिपट्टि बस्ने बच्चा छ नि,
बच्चा बेचेको।
हजुर,
हो यसको आमाले एउटा बच्चा नि पालन नर्सरी बेच्यो 25,000 रुपियाँ।
कसलाई?
अब
होइन त्यो पाल्नु फेरि राम्रैलाई बेचे हो कि ए जसले पढाइदिने लेखाइदिने?
राम्रैलाई बेचेको, पढाउने लेखाउनेदेखि लिएर ऊ सानो बच्चा 3 महिनाको बच्चामा चाहिँ तपाईँको बेचेको हो।
ए हजुर हजुर।
अनि बेची राम्रो ठाउँमा बेच्यो, राम्रो।
ए यहाँ लगभग कतिजना चाहिँ बालबालिका होला यस्तो, मतलब हुन्छ नि यसरी?
पछाडिपट्टिको छ नि, पछाडिपट्टिको लगभग 6-7 जना नै यस खाना र अलिकति यस आर्थिक अवस्था धेरै कमजोरी हो।
हजुर हजुर हजुर
बुवा मम्मीदेखि लिएर सबैको पुरा कमजोरी भएर उहाँ कोठाको सामान पनि देखाएन। उयो पछाडिपट्टि बस्ने हस्पिटलमा 2.5 लाख रुपियाँ पनि नतिरिकन भागेर आएको।
हजुर हजुर हजुर। एकदम नाजुक छ है स्थिति यिनीहरूको। मैले यसो विचार गरेँ क्या, त्यहाँ आउँदाखेरि चाहिँ हजुरको फोहोरहरू त्यहीँको खाएर बसिरहेको हुन्छ यो बच्चाहरू। मैले धेरै टाइमदेखि याद गरिरहेको छु।
बच्चाहरू यिनीहरू तपाईँको 6-7 जना छ।
त्यो त हजुरको पनि बच्चा छ है?
मेरो बच्चा चाहिँ
दुई तिनजना छ होइन?
यो नाति अनि हजुर
हजुर। अनि के पढ्न हाल्नु भएको छ कि छैन? आर्थिक स्थिति कस्तो छ?
आर्थिक स्थिति कमजोर भएर छोरोलाई हाल्न सकेको छैन मैले।
छैन है।
आर्थिक
अब हाम्रो वार्ड नम्बर 32 है, यो चाहिँ सबभन्दा तपाईँको काठमाडौँको अन्तिम ठाउँ वडामा पर्छ होइन, वार्ड नम्बर 32 है। यो छाप्रोदेखि अलिकति वडा कार्यालयबाट 1 किलोमिटर 1.5 किलोमिटरको डिस्टेन्समा हो, एकदम नजिकै छ। उहाँहरूको यहाँ उहाँहरू पनि यसरी बदामहरू बेचेर होइन, चरपटीहरू बेचेर आफ्नो दैनिक स्थिति गुजारिरहनु भएको छ होइन। अब सायद धेरै पढ्नु भएको पनि छैन होला हजुरहरूले होइन, त्यही भएर त यो स्थिति आएको छ नि होइन।
क्लासभन्दा पढेको
अब तपाईँलाई कस्तो लाग्छ, तपाईँको बच्चाहरू चाहिँ हुन्छ नि पढोस् जस्तो लाग्छ कि?
होइन। मलाई त जस पढाउन सकेदेखि त पढोस् भन्ने जस्तो, मेरो 4वटा बच्चा छ, पढ्न सकेदेखि त पढोस् जस्तो लाग्छ।
हजुर लाग्छ है। आफू जस होइन, मतलब मैले आज बदाम बेच्नु परिरहेछ, मैले चटपटे बेच्नु परिरहेछ, मेरो बालबच्चाले चाहिँ यो दिन चाहिँ नदेखोस् भन्ने त लाग्छ नि। जो सम्बन्धित ठाउँबाट सहयोग आयो भने हजुरहरूले आफ्नो बच्चा पढाउन तयार हुनुहुन्छ, जे होस् हुन्छ नि उहाँहरूको भाग्य कोर्न चाहिँ तयार हुनुहुन्छ है। ल सबैले यो कुरा चाहिँ बुझिदिनु होला है। मैले कसैलाई अकाउन्टहरू पठाएर मलाई पैसा पठाइदिनु पर्ने पनि होइन। मेरो चाहिँ प्रमुख उद्देश्य भनेको चाहिँ एउटा सरकारमा चाहिँ ध्यान आकर्षण होस् है। सरकारले चाहिँ हाम्रो बालबालिकाहरू जो चाहिँ भविष्यका युवा हुन्, कर्णधार हुन् होइन, उनीहरू नै देशका डाक्टर, पाइलट, इन्जिनियर होइन, सबै थोक हुन् नि त। अब उहाँहरूको लागि चाहिँ विचार गरिदिनु पर्यो। धनी बडाहरूले जो पैसावाला हुन्छन् होइन, अब त्यसरी नभनौँ होइन, जोसँग पैसा हुन्छ त्यो व्यक्तिहरूले त मजाले आफ्नो बच्चालाई चाहिँ भनेको जस्तै स्कुलमा पढाउन सक्छन् क्या। तर हाम्रो कुरा आयो गरिबका बच्चाहरू होइन, अझै पनि हाम्रो देश किन हुन्छ नि त एउटा विकास हुन नसकेको देश भन्दाखेरि चाहिँ हामी गरिब तलको तलै र धनी धनीको धनी। अब यही स्थितिले गर्दाखेरि चाहिँ
कतिले मेरो छोरो किन नपढाएको भन्छन्, अब बोर्डिङ पढ।
हामी चाहिँ के हो भने टुप्पोदेखि चाहिँ काम गर्नु खोज्छौँ क्या। टुप्पोमा काम गरेर कहिले पनि हुँदैन, जरादेखि काम गर्नुपर्छ होइन, जरादेखि काम गर्नुपर्छ। यस्ता लालाबाला हुन्छ नि यो बच्चाहरू जो चाहिँ उनीहरूको परिवारहरूले सक्दैन, त्यस्तो बच्चाहरूको लागि चाहिँ एकदमै स्वास्थ्य, शिक्षा हुन्छ नि लगायतका सम्पूर्ण कुराहरू चाहिँ सरकारद्वारा चाहिँ व्यवस्थापन गरिनुपर्छ जस्तो लाग्छ। म यो सरकार त्यो सरकार भनेर कुनै सरकारलाई दबाब दिन चाहन्न होइन, जुन सरकार आओस् तर त्यो सरकारले चाहिँ हुन्छ नि यो हाम्रा भविष्यका कर्णधारहरू जसको स्थिति चाहिँ आज हेर्न सक्नुहुन्छ होइन। अब मेरो स्कुटीमा बसेर चाहिँ उहाँहरू त्यसरी खेलिरहनु भएको छ। सायद यति बेला पढ्ने उमेरको बालबालिकाहरू जो चाहिँ एउटा मन्टेसरी जस्तो हुन्छ नि त एउटा ठाउँमा चाहिँ हुन्छ नि त अब अलिकति रमाइलो इन्भाइरोमेन्टमा खेलेर खाएर पढेर अनि त्यस पछाडि भविष्य देखेर होइन एउटा कर्णधार हुनुपर्ने बालकको स्थिति चाहिँ आज रोडमा छ है, मैले देखिरहेको छु। र यो मेरो युट्युब च्यानल चाहिँ एलेक्स टुर ब्लग है। मैले चाहिँ हिजोसम्म चाहिँ एउटा टुरहरूको मात्रै गर्छु भन्ने सोचिरहेको थिएँ। यो चाहिँ मेरो सायद ब्लगिङ मध्येमा पनि फर्स्ट ब्लगिङ हुनसक्छ होइन, जुन चाहिँ सामाजिक अभियन्तासँग जोडिएको छ है। यो कुरालाई सबैले ध्यानमा राखौँ है। यो चाहिँ बच्चाहरूको भविष्यको कुरा छ। र मेरो युट्युब च्यानल चाहिँ एलेक्स टुर ब्लग है। मोटो ब्लगिङ पनि हो, म ब्लगिङ पनि गर्छु है। फ्री टाइममा चाहिँ अब हुन्छ नि के मेरो अब पर्सनल कुराहरू भन्दाखेरि पनि म यहीँको बासिन्दा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको भविष्यसँग चाहिँ म कता कता जोडेको छु कि जस्तो लाग्यो है मलाई। त्यही भएर चाहिँ आज मैले यो ब्लग बनाएँ होइन। अब सो गाइज है, मेरो उसलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यिनीहरूको लागि चाहिँ कुनै एउटा सामाजिक एउटा संस्थाहरू छ भने, सामाजिक एउटा निकायहरू छ भने जसले चाहिँ हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्नु होला है। त्यस पछाडि हामी कोअपरेट गरेर चाहिँ यिनीहरूको भविष्य अगाडि बढाउनतिर लाग्न सक्छौँ।